हेर्नुहोस्, कुनै पनि व्यक्ति समाजमा त्यत्तिकै स्थापित भने हुँदैन। समाजमा स्थापित हुन तपाईँ हामीमध्ये जो कोहीले पनि आफ्नो जीवनमा यी चार चरण भने पार गर्नै पर्ने हुन्छ। यी चार चरण हुन् उपहास, उपेक्षा, तिरस्कार र दमन। तपाईँ हामीले आफ्नो प्रतिभा बमोजिम केही नयाँ कुरा ल्यायौँ वा जे हो त्यही बोल्यौँ, अर्थात् सत्य कुरा बोल्यौँ भने नि सुरुमा त उपहास नै गरिन्छ, अर्थात् उडाइन्छ, खिसीचिउरी गरिन्छ। यदि त्यस्ता उपहासहरूबाट किञ्चित पनि विचलित नभइकन हामी डटिरह्यौँ भने पनि समाजले हत्तपत्त स्याबास, राम्रो काम गरिस् भनेर प्रशंसा गरिहाल्दैन, बरु उपेक्षा अर्थात् इग्नोर नै गर्ने गर्छ। र उपेक्षाबाट पनि हरेस नखाइकन यदि अघि बढियो भने फेरि तिरस्कार अर्थात् कन्टेम्प्ट सुरु भइहाल्छ। नकारात्मक टिका टिप्पणी मात्र होइन, हदैसम्मको गाली गर्न पनि पछि पर्दैनन्। सकेसम्म बिग्रियोस्, भत्कियोस्, उँभो नलागोस्, फ्लप होस्, टाट पल्टियोस्, फुटपाथमै आओस् मात्र होइन, आफ्नो पेसा नै छाड्न बाध्य होस् र यतिले पनि नपुगेर अझ देशबाटै लखेटियोस् भन्ने सम्मका कुभलो चिताउनेहरूको पनि कमी छैन हामी कहाँ। तर त्यस्ता तिरस्कारहरूलाई पनि पचाएर अथवा भनौँ हतोत्साहित नभइकन आफ्नो मिसनमा भिड्ने हो भने पनि फेरि के हुन्छ, दमन र निषेधको राजनीति सुरु भइहाल्छ यहाँ। भन्नुको मतलब राम्रो काम गर्न खोज्नेहरूलाई अनेकन आरोप लगाएर या त जेलमा कोचिन्छ, देखिरहनु भएकै छ, या चरित्रको प्रश्न तेर्स्याएर व्यक्तित्व नै समाप्त पार्ने खेल खेलिन्छ यहाँ। हो, तपाईँ हामीलाई माथि उठ्न नदिने यस्ता चार अवरोध उपहास, उपेक्षा, तिरस्कार र दमनको सामना गर्न हामीसँग चारवटै अस्त्र हुन पनि जरुरी छ। ती अस्त्र हुन् प्यासन, कन्भिक्सन, डिभोसन र डिटर्मिनेसन, अर्थात् धैर्य, विश्वास, समर्पण र दृढ सङ्कल्प भयो भने मात्रै तपाईँ हाम्रो यात्रालाई कसैले पनि रोक्न मात्र सक्दैन। हिजो उपेक्षा, उपहास र तिरस्कार गर्नेहरू नै प्रशंसा र पुरस्कार बोकेर तपाईँ हाम्रो बेडरुमसम्मै आइपुग्न सक्छन्। त्यसैले कर्मपथमा लप्किँदै गर्दा हामी कहिले पनि विचलित नहौँ, अर्थात् उपहास, उपेक्षा, तिरस्कार र दमनबाट नआत्तिौँ। गरिरहेको कामलाई निरन्तर जारी राखौँ, बिचमै नछाडौँ, बरु धैर्य, विश्वास, समर्पण र विकल्परहितको सङ्कल्प शक्ति बोकेर अघि बढौँ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल र यो हो रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हेर्नुहोस्, हाम्रो सिनेमा क्षेत्र भनेको नि एक यस्तो क्षेत्र हो जहाँ एउटाको सिनेमा चल्छ तर टाउको भने अर्कोलाई दुख्छ। अनि कसैको सिनेमा फ्लप भइदियो भने नि ठिक्क पर्यो भन्दै रमाएर पार्टी गर्नेहरूको पनि यहाँ कुनै कमी हुँदैन। अर्को कुरा, यो क्षेत्रमा कोही कसैलाई केही पर्यो भने सहयोग र सहानुभूति दर्शाउने भन्दा खुच्चिङ मार्नेहरू धेरै छन्। यतिखेर यही प्रवृत्तिको मारमा परेका छन् गायक तथा अभिनेता प्रकाश सपुत। बसन्त भन्ने सिनेमा बनाउँदाको ऋण तिर्न नसकेपछि प्रकाश सपुतको घर नै लिलामीमा पर्न लाग्यो भन्ने हौवाले यतिखेर बजार पिटिरहेको छ, तताइरहेको छ। प्रकाशले कति पैसा ऋण तिर्न नसकेको हो र कुन ब्याङ्कले उनको घर लिलाम गर्न लागेको हो भन्ने चाहिँ कहीँ कतै कसैले उल्लेख गरेका छैनन्। तर सत्य तथ्यको भेरिफाई नै नगरी नाम चलेकै व्यक्तिहरू समेत यस्ता हौवाको पछि दगुरिरहेका छन् यति बेला। पहिलो कुरा त प्रकाश सपुतको गलबन्दी प्रोडक्सनले बसन्त भन्ने सिनेमा बनाउँदा कुनै ब्याङ्कबाट कुनै पनि ऋण नलिएको हामीले भेरिफाई गरिसकेका छौँ। अर्कोतिर बसन्तका निर्माता मोहन विश्वकर्माले पनि फेसबुक मार्फत यो कुराको पुष्टि मात्र गरेका छैनन्, अब फेरि पनि प्रकाश सपुतलाई नै लिएर अर्को सिनेमा बनाउने तयारी समेत भइरहेको घोषणा समेत गरेका छन्। अनि मोहनकै स्ट्याटस सेयर गर्दै अर्का निर्माता अनुरोध भट्टराई लेख्छन् कि हुँदै नभएको समाचार किन लेख्छौ हो पत्रकार महोदय, तिम्रा भ्युजको लागि रियल समाचार बिक्न छाड्यो र फगतमा लोक नहसाउन यार भन्दै पत्रकारमाथि नै कटाक्ष गरेका छन्। अब हेर्नुहोस् त, एकाध मिडियाकर्मीले नचाहिने हौवा चलाइदिँदा हामी समग्र मिडियाकर्मीहरूकै बेइज्जत भएन?
हामीले खास कुरा बुझ्दा बसन्त भन्ने सिनेमा जम्मा जम्मी 2 करोडको लगानीमा बनेको हो रे, जसमध्ये आधा उधी लगानी उठिसकेको अवस्था छ भने सिनेमामा राखिएका अनेक थरी विज्ञापनबाट पनि राम्रै पैसा उठेको सहजै अनुमान लगाउन सकिन्छ। उता ओभरसिज राइट र डिजिटल राइट बापतको रकम जोड्दा त झन् नाफै नभए पनि धेरै घाटा चाहिँ नहुनुपर्ने हो बसन्तको हकमा। अनि अर्को कुरा, यदि बसन्तकै कारण प्रकाशको सर्वस्व नै गुम्ने स्थिति आएको हो भने पनि मोहन र अनुरोध दुई यस्ता सम्पन्न निर्माता हुन् कि उनीहरूसँग प्रकाशका लागि एउटा होइन चारवटासम्म घर किनिदिन सक्ने क्षमता छ, त्यति ल्याकत राख्छन् उनीहरू। अनि प्रकाश आफै पनि 1-2 करोड डुब्दैमा घर नै लिलाम हुने अवस्थाका त्यति गरिब कलाकार पनि होइनन्। बसन्तमा केही घाटा लागेकै हो भने पनि प्रकाशको कमाई रोकिएको होइन। बसन्तपछि पनि प्रकाशले मिरमिरे खेले, माइतीघर खेले, हरिबहादुरको जुत्तामा खेले, सोल्टिनी भन्ने सिनेमा खेले र चाँडै परालको आगोमा पनि खेल्दैछन्। अब एउटा सिनेमा खेले बापत 20-25 लाख रुपियाँ मात्रै लिएका हुन् भने पनि यताउता जोड्दा बसन्तपछि प्रकाशले कम्तीमा पनि 8-8 करोड त सिनेमाबाटै कमाइ गरिसकेको हुनुपर्छ। त्यसमाथि साङ्गीतिक कार्यक्रममा पनि प्रकाश उत्तिकै व्यस्त छन् र अहिले पनि प्रकाश कार्यक्रमकै सिलसिलामा जापान पुगेका छन्। भनेपछि प्रकाशको घर ब्याङ्कको लिलामीमा पर्यो भन्ने कुरा चाहिँ कहाँबाट आयो? यो विषयमा हाल जापानमा रहेका अभिनेता तथा गायक प्रकाश सपुतसँग बुझ्न खोज्दा उनले के भने भने कुनै एकजना उनका अभिन्न मित्र पत्रकारसँग बसन्तका बारेमा कुरा हुँदै गर्दा कुरै कुरामा यदि घाटा भएर निर्माताको पैसा फिर्ता गर्नै पर्यो भने पनि घर छँदैछ, त्यही घर बेचेर भए पनि निर्मातालाई तिरौँला भनेका रहेछन् प्रकाशले। यो एक प्रकारको भलाकुसारी गफ भएको रहेछ ती पत्रकार र प्रकाशको बिचमा। तर त्यही कुरालाई मुख्य आधार बनाएर एकदमै हो जस्तो बनाएर न्युज हाल्दैछन् ती साथीले। अनि त्यसपछि त के चाहियो र, दन्दनी दन्की आलो आगो। यहाँ के छ भने नि, कागले कान लग्यो भन्दैमा आफ्नो कान नछामी कागको पछि दगुर्नेहरूको कुनै कमी छैन। हो, प्रकाशको हकमा पनि त्यही भएको, अरू केही भएको होइन। त्यसैले हल्लाको पछि दौडिने र नचाहिने हावा चलाउने दुवै प्रवृत्तिप्रति हाम्रो भन्नु के छ भने नि कि अभिनेता प्रकाश सपुत एकपटक कुनै विषयमा विवादमा परे भन्दैमा त्यही विषयलाई सधैँभरि कोट्याइरहने, खेदो खनिरहने, रिसिपी साँधिरहने मात्र होइन, भित्तैमा पुर्याउने गरी तिरस्कार गरिने प्रवृत्ति गलत हो। हो, प्रधानमन्त्री ओलीको प्रशंसा गरे बापत प्रकाश विवादमा आए, त्यो पुरानो कुरा भइसक्यो। अहिले माहौल नै यस्तै छ कि राजनीतिक दल र तिनका नेताको प्रशंसा गर्दा प्रकाशले मात्र होइन, जो कोहीले पनि आलोचना खेप्नै पर्ने हुन्छ। त्यसबापत प्रकाशले जे जे भोग्नुपर्ने थियो त्यो भोग्नुसम्म भोगिसके। अब त्यही कुरालाई बारम्बार कोट्याई कोट्याई प्रकाशलाई लखेटेको लखेटै र उनलाई डिप्रेसनमै पुर्याउने जुन काम भइरहेको छ नि, त्यो चाहिँ अब बन्द गरौँ, नगरौँ, मेरो बिन्ती छ। हामीहरूलाई जहिले पनि आरोप लाग्ने गर्छ कि यसले कलाकारहरूलाई चिप्ल्याउनुसम्म चिप्ल्याउँछ, गसिप भन्दै उडाउनुसम्म उडाउँछ भनेर। तर आवश्यक पर्दा हामी कलाकारहरूलाई यतिसम्मको सपोर्ट पनि गर्ने गर्छौँ। तर कतिपय कलाकार कस्ता छन् भने नि, हाम्रो गसिपलाई समेत गाली ठान्छन्। फलस्वरूप हामीले गाली मात्र होइन, बहिष्कारसम्मका अवरोधहरू झेल्दै आएका छौँ र अझै कति झेल्नुपर्ने हो थाहा छैन। हेर्नुहोस्, रङ्ग पत्रकारितामा गसिप भएन भने नि त्यो रङ्गहीन हुन जान्छ। अझ भनौँ, रङ्ग पत्रकारिताको रस भनेकै गसिप हो। त्यसैले गसिप नै रसरङ्ग हो। यदि गसिप नै भएन भने न रस हुन्छ न रङ हुन्छ। अनि अर्को कुरा, दर्शकहरूले सिनेमा मात्र हेर्दैनन्, अभिनेता अभिनेत्री र अन्य कलाकर्मीहरूको व्यक्तिगत जीवनका बारेमा पनि उत्तिकै चियो चासो र चर्चा गरिरहेकै हुन्छन्। उनीहरू त्यही चियो चासो र चर्चा सुन्न आतुर भइरहेका हुन्छन्। तर हाम्रा कतिपय कलाकर्मीहरूलाई यो कुरा पटक्कै हजम भइरहेको हुँदैन। हेर्नुहोस्, गसिपलाई गसिप हो भनेर भनिरहनै नपर्ने हो, तर भएकै सत्य तथ्य कुरालाई पनि उदार हृदयले हामीले सोझै नभनी घुमाउरो पारामा यो गसिप हो है भनेर पहिले भूमिका बाँधेर गसिपका रूपमा केही कुरा प्रस्तुत गर्दा पनि यहाँ कतिपयलाई औडा भइहाल्छ। औडा पनि यस्तो हुन्छ कि मानव 72 सालको भुइँचालो नै आए जस्तो गरेर कोकोलो मचाउन थाल्छन्। हेर्नुहोस्, गसिप भनेको नि सिनेमा क्षेत्रको सुन्दर पक्ष मात्र होइन, कतिपय सिनेमाको प्रमोसनका लागि गसिप एउटा मार्केटिङ टुल समेत हो भन्दा फरक नपर्ला। बलिउडमा हेरौँ न, सन् 1960 को दशकबाटै त्यहाँ फिल्म इन्डिया, सिने ब्लिट्स र स्टारडस्ट जस्ता फिल्मी म्यागजिनहरूले सुरु गरेको गसिप अहिलेको आधुनिक युगमा भने युट्युब, टिकटक, इन्स्टाग्राम, ट्विटर र फेसबुकहरूमा पहिलाभन्दा बढी मौला रहेको छ। कुनै दिन मिडियामा आफ्नो बारेमा गसिप आएन भने नि अघोर छटपटी सुरु भइहाल्छ त्यहाँका कलाकारहरूलाई। कहाँसम्म भने कतिपय सिनेकर्मीहरू त आफ्नो स्टारडम कायम राख्नकै लागि भए पनि गसिपको सहारा लिइरहेका हुन्छन् भने त्यसकै लागि गसिप राइटरहरूलाई बकाइदा तलब नै दिएर राखेका हुन्छन् त्यहाँ। यतिसम्म कि गसिप राइटरहरूको अफिस नै खडा भएको हुन्छ र गसिप लेखेकै भरमा परिवार पाल्नेहरू पनि प्रशस्तै छन्। हामी कहाँ भने गसिपलाई पूर्वाग्रह या प्रतिशोध मात्र ठानिँदैन, गसिप गर्ने पत्रकारले त शत्रु नै ठान्ने प्रवृत्ति मौलाएको छ भन्दा फरक नपर्ला। रङ्ग पत्रकारले सधैँ राम्रै राम्रो भनेर बखान गरिदियोस्, अभिनय समेत गर्न नसक्नेलाई बेजोड कलाकार भनिदियोस्, अनि सिनेमाले पानीको पासम्म पनि माग्न पाइरहेको हुँदैन। हलहरूमा दर्शकको ओइरो लाग्यो बबाल सिनेमा भनेर भनिदियोस् भन्ने अपेक्षा हाम्रा कलाकर्मीहरूले गरेको देखिन्छ। अनि यो यो कारणले सिनेमा राम्रो भएन र यो यो पक्ष सुधार्नुहोस् भनेर गसिपकै रूपमा हामीले के औँल्याएका हुन्छौँ, सिनेकर्मीहरूको टाउको दुख्न मात्र होइन, शरीरका नसा नसा समेत फुल्न थाल्छन्। गोमन सर्पले जस्तै नाकका पोरा फुलाउन थाल्छन् फाँ फाँ गरेर। एउटा मार्मिक कुरा भनौँ तपाईँहरूलाई, हामी रङ्ग पत्रकारहरू यस्तो क्षेत्रका पेसाकर्मीहरू हौँ नि जुन क्षेत्रकै भविष्य चौपट छ, जुन क्षेत्रका कलाकर्मीहरूकै भविष्य अनिश्चित छ, त्यसमा हामी हाम्रो सुन्दर भविष्यको परिकल्पना गरिरहेका हुन्छौँ। हामी यस्ता कलाकर्मीहरूका बारेमा दिनहुँ बोलिरहेका हुन्छौँ जो स्वदेशमा आफूले अपनाइरहेको पेसा त्यागेर कुनै पनि बेला आफ्नो भविष्य खोज्दै विदेश पलायन हुन सक्छन्। पलायन भइसकेका कलाकर्मीहरूको नाम लिने मात्रै हो भने पनि यो एउटा एपिसोडले पुग्दैन, त्यति धेरै कलाकर्मीहरू विदेश पलायन भइसकेका छन्। अब नामै लिनुपर्दा जलसा, सारङ्गा श्रेष्ठ, उषा पौडेल, युना उप्रेती, सरोज खनाल, राजबल्लभ कोइराला, जिमल लुइटेल, रिचा घिमिरे, अरुणिमा लम्साल, यस्ता अनेकन नामहरू छन् कि अहिले विदेशमै आफ्नो भविष्य खोजिरहेका छन् उनीहरू। कति त उतै स्थापित समेत भइसकेका छन्। यी त मैले अहिले झट्ट दिमागमा सम्झिएका नामहरू मात्रै हुन्, यसको सूची लामो छ। कलाकारहरूले मात्र होइन, थुप्रै रङ्ग पत्रकारहरूले पनि यो क्षेत्रमा आफ्नो भविष्य देखेनन्। चलचित्र पत्रकार सङ्घका प्रथम अध्यक्ष समेत रहेका रङ्ग पत्रकारिताका अग्रज मानिने भरत शाक्यले नै स्वदेशमा आफ्नो भविष्य देखेनन् र विदेश पलायन हुनु पर्यो। यस्तै चलचित्र समीक्षक समाजका संस्थापक मध्येका एक अनि कुनै बेलाका रङ्ग पत्रकारिताका हस्ती मानिने डाक्टर प्रदीप भट्टराई पनि अमेरिका बस्न थालेको पनि वर्षौँ बितिसकेको छ। रङ्ग पत्रकारितामा पुराना हस्ती नवीन सुब्बाले पनि पत्रकारितामा खासै आफ्नो भविष्य देखेनन् र सिनेमा निर्देशनतिर लागेको पनि वर्षौँ भइसकेको छ। यसै गरी माझिएका अर्का समीक्षक हुन् दिपेन्द्र लामा, जो अचेल रङ्ग पत्रकारिताको साटो सिनेमा निर्देशनमै भिडिरहेका छन्। उता फिल्मी अनलाइनका पायोनिर नै मानिने मेरो सिनेमा अनलाइनका मोहन डोटेल पनि आफ्नो भविष्य खोज्दै विदेशीको पनि धेरै वर्ष बितिसकेको छ भने फिल्मी खबरका सुमन गैरे र कुनै बेला यही रजतपटका दायाँ हात मानिने मेरा सहकर्मी सुरेश दर्पण पोखरेल जस्ता सक्रिय रङ्ग पत्रकार पनि अहिले अमेरिकातिरै रमाइरहेका छन्। लक्ष्मण सुवेदी, सामिप्यराज तिमल्सिना, सुशील पौडेल जस्ता नामचिन रङ्ग पत्रकारहरू पनि अब बिस्तारै सिनेमा लेखन र निर्देशनतिरै बढी ध्यान दिन थालेका छन्। भनेपछि यसरी दिनहुँ विदेशिनीहरूको लड्कोबीच स्वदेशमै अभाव, उपेक्षा, उपहास, दुःख, कष्ट र घाटा सहेर जो सिने कर्ममै लागि परेका छन् नि, उनीहरूलाई भने सल्युट गर्नै पर्ने हुन्छ। अनि जसले स्वदेशमै जसोतसो गरेर रङ्ग पत्रकारिता गरिरहेका छन् उनीहरू पनि हौसलाका साथ हौसलाका हकदार हुनुपर्ने हो। तर विडम्बना, हामी कहाँ रङ्ग पत्रकारलाई सम्मान होइन, उपयोगका हिसाबले हेरिन्छ। समीक्षक होइन, प्रशंसक बनाउन खोजिन्छ र प्रशंसा नगरेको दिन उसलाई शत्रु नै ठानिन्छ। जे होस्, आज अलि लामो बोलेँ, तपाईँहरूलाई पनि आज यसले आफ्नो भडास पोख्यो भन्ने पनि लाग्ला। त्यसैले यो विषयमा आजलाई यति नै, फेरि कुनै दिन रिपोर्टसहित विस्तृत चर्चा गरौँला है त। अहिलेलाई भने मोहरको कुरालाई जोडौँ। हिन्दी सिनेमाको दाँजोमा नेपाली सिनेमाहरूलाई अन्डर एस्टिमेट मात्र होइन, नजरअन्दाज नै गरेर सो घटाउने हाम्रा हलवालाहरूलाई यसपालि मोहरले गतिले पाठ पढाएको हुनुपर्छ। मोहर प्रदर्शनमा आएको 2 साता बित्दैछ।
र यसै क्रममा यो सिनेमाले आजसम्म 3 करोड 50 लाख प्लसको ग्रस बिजनेस गरिसकेको छ। प्रदर्शनमा आएको एक साता नबित्दै मोहरको सो ह्वात्तै घटाएका हलवालाहरू वार टूले पानी समेत माग्न नपाएपछि मोहरको सो बढाउन बाध्य भएका थिए। अब भोलिदेखि हाम्रा अरू दुई सिनेमा थपिँदैछन्, माग्ने राजा र जनै हराएको मान्छे। तथापि मोहर पनि नहट्ने सङ्केत हामीले पाएका छौँ। भन्नुको मतलब मोहर हेर्न चाहने दर्शकहरूले अझै पनि हलहरूमा मोहर हेर्न सक्नुहुनेछ। यसका वितरक करण श्रेष्ठले पनि हामीलाई यस्तै जानकारी गराएका छन्। यो त भयो मोहरको कुरा। उता मोहरसँगै लागेको सिटामोलले आशातीत व्यापार गर्न नसके पनि अधिकांश दर्शकहरूको मन भने जितेको छ। यतिसम्म कि आजसम्म कुनै सिनेमा हेरेर नरोएका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेत सिटामोल हेरेर रुन पुगेछन्।
मेरो त आँसु यति कहिले यति धेरै झर्दैन थियो, पहिलोचोटि जिन्दगीमा यति धेरै आँसु झऱ्यो। यसैबाट बुझ्नुहोस् होइन यो फिल्मको उत्कृष्टता। मैले हेरेका अहिलेसम्म हेरेका फिल्महरूमध्ये म राम्रा फिल्महरूमा अङ्ग्रेजी फिल्महरू, हिन्दी फिल्महरू पनि नेपाली पनि हेर्ने गर्छु, तर मैले हेरेकाहरू मध्येको उत्कृष्ट फिल्ममध्ये यसलाई म मान्दछु।
जे होस्, सिटामोलले यो हप्ता 5 लाख प्लसको व्यापार गर्न सफल भएको छ। गत हप्ता र यो हप्ताको जोड्दा कुल 41 लाख प्लसको ग्रस बिजनेस गरेको छ सिटामोलले पनि। अब लागौँ फ्राइडे रिलिजतर्फ। भोलि भदौ 6 गतेबाट हलहरूमा हाम्रा दुईजना लोकप्रिय अभिनेताहरूको महाभिडन्त हुने भएको छ। सशक्त अभिनयकै कारण सहायक भूमिकाबाट फड्को मार्दै मुख्य अभिनेता बन्न सफल भएका दुई कलाकार हुन् केदार घिमिरे अर्थात् माग्ने बुढा र विजय बराल अर्थात् वही पूर्णबहादुर। हो, म माग्ने राजा र जनाई हराएको मान्छेको कुरा गर्दैछु। जुन सिनेमाहरू भोलिबाट प्रदर्शनमा आउँदैछन्, बुकिङ खुलिसकेको छ। यीमध्ये जनै हराएको मान्छेको हिजो मात्रै राजधानीमा प्रिमियर गरिएको थियो।
भोलि शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र जनाई हराएको मान्छेको बुधबार साँझ बानेश्वर स्थित वान सिनेमाजमा प्रिमियर सम्पन्न भएको थियो। त्यसो त प्रिमियर सोमा उपस्थित हुने दर्शकहरूले प्राय सकारात्मक प्रतिक्रिया नै व्यक्त गर्ने एक खालको परम्परा नै बसिसकेको छ। चलचित्र मन परे नपरे पनि चलचित्रप्रति दया देखाएर उनीहरूले चलचित्र राम्रो बनेको भनेर मिडिया सामु प्रतिक्रिया समेत दिन्छन्। तर चलचित्र जनाई हराएको मान्छेको हकमा भने उपस्थित दर्शकहरूले चलचित्र एकदमै राम्रो लागेको भनेर भित्री मनदेखि नै उत्कृष्ट प्रतिक्रिया दिएका थिए।
दाजुभाइ, दिदीबहिनी, बाबा आमा अनि छोराछोरी सम्पूर्णले आएर फुल प्याकेजमा एउटा परिवारले नै आएर हेर्नुपर्ने चलचित्र रहेछ। अब म चाहिँ रुँदा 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 थाकेँ है, टिस्यु पेपर पनि थिएन भने फेरि आज अब थाहा थिएन अब यस्तो रुनुपर्छ भनेर, अब के थाहा है। तर यति राम्रो लाग्यो, यति राम्रो लाग्यो चलचित्र, साह्रै खुसी लाग्यो।
सिनेमा एकदम राम्रो लाग्यो, मन छोयो, रुन मन पनि लाग्यो। म पनि एउटा गाउँको मान्छे, सङ्घर्षशील। हरेक मान्छे केही सपना बोकेर आउँछ, सपना पुरा गर्नका लागि धेरै सङ्घर्ष गर्नुपर्छ। त्यही सङ्घर्ष त्यस पात्रले सीतारामले गरेको छ र सिनेमाले पक्कै पनि दर्शकको मन छुन्छ।
प्रिमियरमा जनाई हराएको मान्छे हेर्नेहरूले मुख्य अभिनेता विजय बरालको अभिनयको मुक्त कण्ठले प्रशंसा गरेका छन्। पूर्णबहादुरको सारङ्गीले जस्तो दर्शकहरूलाई हलमा धुरुधुरु नरुवाए पनि जनाई हराएको मान्छेको कथा र खास गरी पशुपति आर्यघाटको अन्तिम दृश्यले दर्शकको मनलाई चसक्क पारेको धेरैले प्रतिक्रिया दिएका थिए। कति दर्शकहरूले त पूर्णबहादुरको सारङ्गीमा बाउभन्दा पनि विजयले रुवाए र जनाई हराएको मान्छेमा छोरो भन्दा पनि उनले रुवाउन सफल भए भनेर समेत प्रतिक्रिया दिएका थिए।
सो विजय दाईले एकचोटि फेरि हामी सबैलाई रुवाउने मुभी ल्याउनु भएको छ है।
जे होस्, चलचित्र जनाई हराएको मान्छेको समग्र कथा र खास गरी क्लाइमेक्स उच्च रहेको हेर्ने दर्शकहरूले प्रतिक्रिया दिएका थिए।
स्क्रिप्ट एकदमै राम्रो अनि एक्टिङको त अब कुरै नगरौँ, यस्ता महारथीहरू है, अब के के बहिनी मेरुना त्यस्तै, अब जति किरदारहरू हुनुहुन्थ्यो बुवा आमाको एक्ट त्यस्तै होइन, अरू जति पनि सहयोगी साथीहरू हुनुहुन्थ्यो सबैको A1 के।
दर्शकहरूबाट मिलेको उत्कृष्ट प्रतिक्रियाबाट निर्माण पक्ष पनि निकै खुसी देखिएको थियो।
आफैले आफैलाई हेरेर भन्दा पनि त्यो पात्रसँग आफै बोकेर अलि बढी रोइएछ। हरेक बुवा आमाले चाहिँ छोराछोरीलाई कहिले पनि दुःख नहोस् अनि गाह्रो नहोस् भन्नेको लागि गाली गर्ने, माया गर्ने गरिरहनुहुन्छ। तर पनि यसो हेर्दा परिवारमा कहिलेकाहीँ केही नहुँदा, आफूले केही गर्न नसकिँदा चाहिँ आफूलाई गिल्ट फिल हुन्छ नि त, त्यही भएर चाहिँ उसले जाने निर्णय गर्छ नि त। तर बाले त प्रेमले यहीँ बस, म खुवाइहाल्छु तँलाई, मसँगै हिँड। तर उसलाई त के लाग्छ, आफ्नो बाउको दुःख देख्छ, किन बाहरू कहिले दुःख देखाउँदैन, त्यसको डायलग पनि छ, बाहरू कहिले दुःख देखाउँदैन, त्यही भएर म जान्छु भन्छ नि त उसले। त्यो मान्छे पनि जनै हराएको सिम्बोलिक रूपमा युज भयो भने त्यो मान्छे पनि हराएकै हो, किन ऊ सपनासँग हराएको हो। सपनासँग हराउँदै गर्दा उसले विभिन्न खण्डरहरू, विभिन्न दुःखहरू, विभिन्न तनावहरू झेल्दै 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 सुख हुन्छ कि जस्तो लाग्छ, फेरि दुःख हुन्छ, फेरि सुख हुन्छ कि जस्तो लाग्छ। त्यही भएर मान्छे पनि हराएको होला सम्भवतः, जनै हराएको मान्छे भन्दा पनि मान्छे नै हरायो कि कहिलेकाहीँ हराएका मान्छेहरूको पनि हुन्छ नि त त्यस्तै।
जनै हराएको मान्छे सम्बन्धका धागाहरू छन् नि, त्यहाँ जनैमा धागोहरू पनि हुन्छ नि त होइन, त्यस्तै अनुसारकै यसमा सम्बन्धहरू छन्।
प्रिमियरमा चलचित्र हेर्ने अधिकांश दर्शकहरूका आँखा रसाएका थिए र चलचित्रकी अभिनेत्री केकी अधिकारी पनि चलचित्र सकिएको धेरै बेरसम्म पनि भक्कानिएर बसेकी थिइन्। जे होस्, चलचित्र जनाइ हराएको मान्छेमा कोरिया जाने सपना बोकेर गाउँबाट सहर पसेको एक ब्राह्मण परिवारको युवाले जनाइ हराएपछि विभिन्न समस्याको चक्रव्यूहमा फस्दै गएको कथालाई प्रस्तुत गराइएको छ। चलचित्रमा विजय बरालसँगै केकी अधिकारी, मिरुना मगर, गौरव पहारी, सुशाङ्क मैनाली, भोलाराज सापकोटा, रिया राई, रूपेश लामा लगायतका कलाकारहरूको अभिनय रहेको छ। भानुभक्त ढकालको कथा, पटकथा र संवाद रहेको जनाइ हराएको मान्छेलाई हिमाल न्यौपानेले निर्देशन गरेका हुन्।
उता भोलिदेखि नै प्रदर्शनमा आउने माग्ने राजाले भने आफ्नो प्रिमियर त गरेन। मलाई लाग्छ माग्ने राजाको चर्चा परिचर्चा यसरी भइरहेको छ कि माग्ने राजा टिमलाई प्रिमियरको आवश्यकता महसुस भएन पनि होला। तथापि माग्ने राजाका कलाकर्मीहरू बिहान उठेदेखि बेलुका नसुतेसम्म दिनभरि आफ्नो सिनेमाको प्रचार प्रसारमा यसरी दौडिरहेका हुन्छन् कि के भनौँ।
फ्राइडे रिलिज चलचित्र अन्तर्गत भोलि शुक्रबारबाट चलचित्र माग्ने राजा प्रदर्शनमा आउने भएको छ। केदार घिमिरे माग्ने बुढाको प्रमुख भूमिका रहेको चलचित्र माग्ने राजामा केदारलाई वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल, शारदा गिरीसँगै थुप्रै चिर परिचित कलाकारहरूले साथ दिएका छन्। मुनाल घिमिरेले निर्माण गरेको चलचित्रका निर्देशक भने ऋषि लामिछाने हुन्। अनुभवी निर्देशक ऋषि लामिछानेले करिब 8 वर्षपछिको अन्तरालमा माग्ने राजाको निर्देशन गरेका हुन् भने माग्ने राजा लेख्ने काम सामिप्य राज तिमल्सिनाले गरेका हुन्। जे होस्, चलचित्र माग्ने राजाको हाइप निकै राम्रो छ। पहिलो पटक केदार घिमिरे माग्ने बुढालाई केन्द्रमा राखेर बनाइएको चलचित्र कस्तो होला भनेर पनि धेरैमा कौतूहलता रहेको छ। चलचित्रका प्रचार सामग्रीले धेरैको ध्यान खिचेको छ। चलचित्रको पैसा बोलको गीत र ट्रेलरलाई दर्शकले धेरै रुचाएका छन् भने केदार र वर्षाले चलचित्रको प्रचार प्रसारमा कुनै कसर बाँकी छाडेका भने छैनन्। युट्युबदेखि टेलिभिजनका प्राय सबै लोकप्रिय कार्यक्रमहरूमा पुग्नुका साथसाथै विभिन्न स्कुल कलेजका विद्यार्थीहरूमाझ पुगेर समेत माग्ने राजा टिमले चलचित्रको प्रचार प्रसार गरिरहेको छ। मंगलबार मात्रै पनि माग्ने राजाका राजा यानि कि केदार घिमिरे र निर्देशक ऋषि लामिछाने चाभैल स्थित एक कलेजमा पुगेर त्यहाँ उनीहरूले चलचित्रका बारेमा धेरै बताएका थिए। जे होस्, समग्रमा माग्ने राजाको प्रचार प्रसारमा निर्माण टिमले कुनै कसर छाडेको छैन। कलाकारहरूले पनि आफूले सक्दो भ्यासम्म साँझ बिहान नभनी हरेक कार्यक्रमहरूमा पुगेर माग्ने राजा भदौ 6 गते मात्रै भनिरहेका छन्। देशमा मात्रै नभएर विदेशमा पनि माग्ने राजा धेरै देशहरूमा बिक्री भइसकेको छ। अस्ट्रेलिया, अमेरिका, जापान लगायतका देशहरूमा बिक्री भएको चलचित्र माग्ने राजा नेपाल सँगसँगै विदेशमा पनि रिलिजका लागि धेरै ठाउँमा सो खुलिसकेको छ। अस्ट्रेलियामा 22 अगस्तबाट विभिन्न सहरमा प्रदर्शन हुने माग्ने राजा जापानमा भने सेप्टेम्बर 9 मा प्रदर्शन हुने भएको छ। यस्तै अरू देशमा पनि चाँडै प्रदर्शन हुने तयारीमा रहेको निर्माता मुनाल घिमिरेले हामीलाई जानकारी गराएका छन्। विदेश बिक्रीबाट मात्रै पनि माग्ने राजाले राम्रो पैसा उठाइसकेको छ। अब नेपालबाट भने कतिको पैसा कमाउने हो त्यो भने भाद्र 6 पछिका दिनहरूले नै बताउनेछ।
जे होस्, माग्ने राजा र जनै हराएको मान्छे लागेको एक सातापछि अर्थात् भदौ 12 गते भने कोसे ढुङ्गा भन्ने सिनेमा लाग्ने भएको छ, जसको केही दिन अघि ट्रेलर सार्वजनिक गरिएको थियो।
चलचित्र कोसे ढुङ्गाको ट्रेलर सार्वजनिक गरिएको छ। चलचित्र रिलिज हुनुभन्दा 9 दिन अघि सार्वजनिक 3 मिनट 30 सेकेन्ड लामो ट्रेलरले पारिवारिक सम्बन्धको कथामा चलचित्र निर्माण भएको प्रश्न पार्छ। चलचित्र कोसे ढुङ्गा ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले निर्देशन गरेको दोस्रो चलचित्र हो। त्यसैले पनि चलचित्रप्रति धेरैले ठूलो अपेक्षा राखेका छन्। जे होस्, सार्वजनिक ट्रेलरमा अभिनेत्री सुरक्षा पन्तलाई केन्द्रमा राखिएको छ। ट्रेलरमा उनको अभिनय सशक्त देखिन्छ। चुलबुले स्वभावकी सुरक्षाले आफूले मन पराएको युवकसँग विवाह गरेपछि उनको जीवनमा आएका उतार चढाव र निराशाजनक परिस्थितिलाई ट्रेलरमा देखाइएको छ। साथमा नव अभिनेता मन्जिल कुमार, अभिनेता आर्यन सिग्देल, अभिनेत्रीहरू रिचा शर्मा, नीति शाहसँगै सरोज खनाल, लोकमणि सापकोटा, हिउँवाला गौतम, दिनेश काफ्ले अनि प्रवीण खतिवड़ालाई पनि ट्रेलरमा राम्रोसँग प्रस्तुत गरिएको छ। चलचित्र कोसेढुङ्गा निर्देशक सरोज पौडेल स्वयंको लेखन हो। उनलाई सुनिल न्युरे र सुबल मणि सापकोटाले लेखनमा सघाएका छन्। नरदेवी फिल्म्सले सारङ्गी फिल्मसँगको सहकार्यमा निर्माण गरेको कोसेढुङ्गाका निर्माता प्रेबिल कणेल र किशोर अनुराग हुन् भने चलचित्रका कार्यकारी निर्माता दिनेश खड्का हुन्। किशोर अनुराग रङ्गमञ्चका राम्रो कलाकार हुन् भने कार्यकारी निर्माता दिनेश खड्का पनि कलाकार हुन्। सेभेन सेज इन्टरनेसनलले डिजिटल राइट्स र विदेश वितरणको जिम्मा लिएको चलचित्र नेपालसहित 42 भन्दा धेरै देशमा भदौ 12 गतेबाट प्रदर्शनमा आउँदैछ।
कोशे ढुङ्गा भने प्रिमियर गरेरै प्रदर्शन गरिने भएको छ। मैले पाएको जानकारी अनुसार आगामी सोमबार अर्थात् भदौ 9 गते कोशे ढुङ्गाको प्रिमियर गरिने भएको छ। बाँकी प्रिमियर पछि। जे होस्, यतिखेर एकातिर मोहर लागेको छ, हेर्ने जति प्राय सबैले नै मोहरको प्रशंसा गरेका छन्, दर्शक अझै बढ्ने सम्भावना छँदैछ। अर्कोतिर बहुप्रचारित सिनेमा माग्ने राजा लाग्दैछ भोलिदेखि। मलाई लाग्छ यो सिनेमाको पनि धेरैलाई प्रतीक्षा रहेको हुनुपर्छ। यस्तै पूर्णबहादुरको सारङ्गीपछि उनै विजय बराल फेरि पनि मुख्य अभिनेताका रूपमा प्रस्तुत भएको सिनेमा जनै हराएको मान्छेको पनि एक किसिमको चर्चा छ। यस्तै पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलले पूर्णबहादुरपछि कोशे ढुङ्गा लिएर आउँदैछन्, यसको पनि चियो चासो र चर्चा छँदैछ। उता अभिनेता नाजिर हुसेनको फरक अवतार भनिएको र निर्देशक समुद्र भट्टको महत्वाकांक्षी सिनेमा गुन्यु चोलो पनि आउँदैछ भदौ 13 गते, जुन सिनेमाप्रति विदेशी समेत आकर्षित भएका छन्। भन्नुको मतलब बजार तताउँदै गरेका र अझै बजार तताउन सक्ने सिनेमाका रूपमा धेरै सिनेमाहरू लाग्दैछन्। यसर्थ दर्शकहरूले पनि छाने छाने यो मन नलागे त्यो, त्यो मन नलागे अर्को सिनेमा हेर्न पाउनेछन्। सबैलाई सफलताको शुभकामना छ। तर म सदैव भन्ने गर्छु नि कि सिनेमा न हो, जबसम्म बनेर हलमा लाग्दैन र दर्शक ओहिरिँदैनन् तबसम्म भगवानको पनि वरदान चल्नेवाला छैन। जे होस्, यसैबीच अघि अपराह्न मात्रै गुन्यु चोलोको गीत सार्वजनिक गरिएको छ।
यही भाद्र 13 गतेबाट प्रदर्शनमा आउने चलचित्र गुन्यो चोलोका सार्वजनिक प्रचार सामग्रीहरूले दर्शकको ध्यान खिच्न सफल भएका छन्। हालसम्म सार्वजनिक पोस्टर, गीत अनि ट्रेलरबाट मिलेको उत्कृष्ट प्रतिक्रियासँगै गुन्यो चोलो टिमले चलचित्रको नयाँ गीत सार्वजनिक गरेको छ। ठेस लाग्दा दुख्ने उस्तै बोलको सार्वजनिक गीतमा केतन छेत्रीको स्वर रहेको छ भने चलचित्रकी निर्देशक समुद्र भट्टले रचना गरेको गीतलाई लेखु सहयात्रीले संगीत भरेका छन्। सार्वजनिक गीतमा चलचित्रभित्रका मोसन फोटोलाई समावेश गरिएका छन्। जे होस्, चलचित्र गुन्यो चोलोमा नाजिर हुसेन, सञ्चिता लुइटेल, विशाल पहाडी, सुशील सिटौला, अनुपम श्रेष्ठ, राजकुमार घोष लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा नाजिर ट्रान्स वुमनको भूमिकामा देखिएका छन्।
मैले कार्यक्रमको सुरुमै भनेको थिएँ नि कि यहाँ एउटाको सिनेमा हिट भयो भने अर्काको टाउको दुख्छ र कसैको सिनेमा फ्लप भयो भने रमाएर पार्टी गर्नेहरूको कमी छैन यहाँ भनेर। तर यसो भन्दै गर्दा कतिपय कलाकर्मीहरू यस्ता पनि छन् कि एक अर्काको सिनेमाको प्रशंसा गरेर थाकिरहेका हुँदैनन्। त्यसो त नाजिर हुसेन र विजय बराल रङ्गमञ्चदेखिकै सहयात्री हुन्। उमेरले विजय दाई हुन् भने नाजिर भाइ हुन्। त्यसैले यी दुईले एकअर्कालाई सम्बोधन गर्दा दाई साथी र भाइ साथी भन्ने गर्छन्। बाँकी कुरा यो भिडियोमा हेर्नुहोस्।
के छ भाइ साथी?
नमस्कार दाइ साथी यार।
नमस्कार, आइज हग गरौँ।
हग गरौँ दाइ। खुसी लाग्यो।
खुसी लाग्छ यार मलाई त, एकैचोटि खुसी लाग्छ।
अँ दाइ।
किन होला?
किन दाइ? मलाई नि एक्कासी एक्कासी खुसी लाग्छ।
किन तर म भेट्दा किन खुसी लाग्छ नि, हाम्रो 18 वर्षको प्रेम हो भाइ।
यस दाइ, त्यो त हो।
तेरो यो गुलाबीको ट्रेलर हेरेँ, त्यो गीत हेरेँ नि, यस्तो मन छोयो नि, आमाहरूको याद आयो है।
हो नि, काखमा बसेर रोएको है।
तैँले मेरो टिजर ट्रेलर हेरिस्?
किन नहेर्नु तपाईँको ट्रेलर र अझ गीतमा मुसुरीको दानामा तपाईँ नाच्दाखेरि मेरो मन खतरा नाचेको दाइ, दाइ पनि नाच्यो भनेर है।
ओह, यसले दियो फेरि त। ल भन् ल, मेरो सिनेमाको क्यारेक्टरको नाम बता।
सीताराम सापकोटा बताउनु।
तेरो बताउँ? गुलाबी थापा।
यस भन्नु।
तेरो सिनेमाको नाम भनिदिउ? गुन्यो चोलो। मेरो भन्।
जनाएर आएको मान्छे।
मेरो कहिले आउँदैछ भन्।
भदौको 6 गते यही शुक्रबार।
तेरो कहिले आउँछ? भदौको 13 गते अर्को शुक्रबार।
त्यही त।
अनि मेरो बुकिङ खुला थाहा छ?
बुकिङ खुलिसक्यो, अघि भर्खरै भन्नुभएको थियो बुकिङ पनि खुलिसक्यो, सबजनाले बुकिङ गरिहाल्नु होला।
अनि गुन्यो चोलोको चाहिँ कहिले बुकिङ खुल्छ हामी फेरि भन्नेछौँ।
फेरि भन्नेछौँ, माया प्रेम छँदैछ।
दाजुभाइको प्रेम सदा रहनेछ, तपाईँहरूको माया प्रेम दिइरहनु होला।
Thank you so much.
आइज बाबु, हग गरौँ, हग गरौँ।
हेर्नु है।
अब भने पालो सिनेमा सारांशको, तर त्योभन्दा पहिला गत हप्ता प्रसारित हाम्रो आफ्नै रजतपट कोशिली अभियानको समाचारमा भुल सुधार गरिएको जानकारी। गत हप्ता हामी तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा अवस्थित मातृ नेपाल बालगृहमा आश्रित बालबालिकाहरूलाई केही खाद्यान्न, लत्ता कपडा एवं भोजन वितरण गर्न सो आश्रम पुगेका थियौँ। र यो हाम्रो अभियानमा यसपटक जोडिने अमेरिका निवासी वरुण गौतम र टुका सुवेदी मध्ये वरुण गौतम हुनुपर्नेमा भुलवश वरुण रिजाल हुन गएछ। उहाँ वरुण रिजाल होइन, वरुण गौतम हुनुहुन्छ। यसबाट पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। अब भने पालो सिनेमा सारांशको।
हास्य कलाकार मरिसमान श्रेष्ठ यानि कि बल्छी धुर्वेको निर्देशन एवं अभिनय रहने चलचित्र गोबर गणेशको शुभसाइतसँगै छायाङ्कन समेत प्रारम्भ भएको छ। मंगलबार चलचित्रको मेहेपी मन्दिरमा पूजाआजा गर्दै शुभसाइत गरिएको थियो। शुभसाइत समारोहमा हास्य कलाकार केदार घिमिरे माग्ने बुढाले नरिवल फोडेका थिए भने कलाकार रवि गिरीले क्ल्याप ठोकेका थिए। जे होस्, चलचित्र गोबर गणेशमा मरिसमान श्रेष्ठ बल्छी धुर्वेसँगै वर्षा शिवाकोटी, विनोद न्यौपाने, पदम तामाङ, विल्सन विक्रम राई, निर्मल शर्मा, लक्ष्मीनाथ तिमल्सिना, माउसी गुरुङ, सीतादेवी तिमल्सिना लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्रको 35 दिनको छायाङ्कन सेड्युल रहेको बुझिएको छ। चलचित्र बलिदानको टिजर सार्वजनिक भएको छ। सन्तोष सेनको निर्देशनमा बनेको चलचित्रको टिजरको सुरुवातमा देशको एक हिस्सा बैरीहरूको निशानामा परेको र उनीहरूलाई रोक्न असम्भव भएको उद्घोष सुनिन्छ। चलचित्रको 1 मिनट 50 सेकेन्डको टिजरमा एक्सन, संवेदना, क्रोध, देशभक्ति र ड्रामालाई मिश्रण गरेर प्रस्तुत गरिएको छ। चलचित्रको टिजर हेर्दा लाग्छ चलचित्र बलिदान बदलाको कथा हो। आसुसेन फिल्म्स प्रालीको ब्यानरमा बनेको चलचित्रमा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा, कविता राय, हेमन्त बुढाथोकी, प्रेम पुरी लगायतका कलाकारहरूको अभिनय रहेको छ। र सार्वजनिक टिजरमा सौगात, समीर, रिचा, सन्तोष, अर्पण र हेमन्त बुढाथोकीलाई चित्रण गरिएको छ। चलचित्रका निर्माता पवन वाटफोर्ड विष्ट र कार्यकारी निर्माता प्रेम पुरी हुन्। चलचित्र बलिदान दशैंको फुलपातीको अवसर पारेर असोज 13 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र हरिबहादुरको जुत्ताको पहिलो गीत सार्वजनिक भएको छ। प्रकाश सपुत र समीक्षा अधिकारीको स्वरमा रहेको गीत बेला विदेशी सार्वजनिक भएको हो। गीतमा प्रकाश सपुतको शब्द संगीत रहेको छ। गायक एवं कलाकार प्रकाश सपुतले आफ्नो मौलिकपनको आवाज गीत मार्फत गराएका छन्। मौसम हिमालीको कोरियोग्राफी रहेको गीतमा चलचित्रका मुख्य कलाकार प्रकाश सपुत र स्वस्तिमा खड्का फिचर छन्। रोमान्टिक शैलीमा निर्माण गरिएको गीतको भिडियोमा प्रकाश र स्वस्तिमाको प्रेमलाई झल्काइएको छ। दिपेन्द्र के खनाल निर्देशित चलचित्रमा हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, हरिहर शर्मा, दिव्यदेव, किरण केसी, राजराम पौडेल, दिनेश काफ्ले लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्र हरिबहादुरको जुत्ता दशैंको फुलपाती यानि कि असोज 13 गतेबाट प्रदर्शनमा आउँदैछ। मोडल एवं सामाजिक सञ्जालका कन्टेन्ट क्रिएटर साइग्रेस पोखरेलले अब चलचित्रमा अभिनय गर्ने भएका छन्। चलचित्र आबाट आमाबाट उनी नेपाली रजतपटमा देख्न लागेका हुन्। आर्या इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने चलचित्रमा उनी कलाकारका रूपमा अनुबन्धित भइसकेका छन्। निर्माण पक्षले साइग्रेसलाई चलचित्रमा अनुबन्धित गराएसँगै चलचित्रको लाइनअप पूरा भएको समेत जनाएको छ। चन्द्र पन्तको कथा, पटकथा एवं निर्देशन रहने चलचित्र आबाट आमाको भदौ 12 गतेबाट छायाङ्कन प्रारम्भ हुँदैछ। अभिनेत्री रेखा थापाको होम प्रोडक्सनमा निर्माण हुन लागेको नयाँ चलचित्र 36को आँकडाको श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर काठमाडौँको पशुपतिनाथ मन्दिरमा शुभ मुहुर्त गरिएको छ। चलचित्रको शुभ मुहुर्त सँगसँगै फर्स्ट लुक पोस्टर समेत सार्वजनिक गरिएको छ। सबीर श्रेष्ठको निर्देशनमा बन्ने यो चलचित्रको शुभ मुहुर्त सँगसँगै छायाङ्कन समेत प्रारम्भ भएको छ। जे होस्, चलचित्रको सार्वजनिक पोस्टरमा अभिनेत्री रेखा थापा र अर्की अभिनेत्री पूजा शर्मालाई मात्रै प्रस्तुत गरिएको छ। त्यसो त चलचित्रमा रेखा र पूजासँगै अभिनेताहरू पुष्प खड्का र महेश त्रिपाठीको समेत अभिनय रहनेछ। सँगसँगै चलचित्र 36को आँकडामा अभिनय गर्नका लागि भारतमा रहँदै आएकी अभिनेत्री निरुता सिंह समेत नेपाल आएकी छन्। निरुतालाई निर्देशक सबीर श्रेष्ठले एयरपोर्टमै गई स्वागत समेत गरेका थिए। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण हुन लागेको चलचित्र राम नाम सत्यको शुभ मुहुर्त गरिएको छ। गत बिहिबार ललितपुरको बङ्गलामुखी मन्दिरमा क्यामेरा पूजा गर्दै चलचित्रको शुभ मुहुर्त गरिएको हो। सँगसँगै चलचित्रको छायाङ्कन यसै साताबाट प्रारम्भ हुने समेत बुझिएको छ। निर्माण पक्षले शुभ साइतसँगै अभिनेता विराज भट्टको लुक सार्वजनिक गर्दै प्रदर्शन मिति समेत तय गरेको छ। चलचित्र राम नाम सत्य आगामी चैत्र 27 गतेबाट प्रदर्शनमा ल्याइने भएको छ। सार्वजनिक पोस्टरमा अभिनेता विराज भट्ट एङ्ग्री अवतारमा देखिएका छन्। विराज सँगसँगै चलचित्रमा सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, सुपुष्पा भट्ट, दिव्या रायमाझी, खुसी कार्की, सुनिल थापा, अर्पण थापा लगायतका कलाकारहरूको अभिनय रहनेछ। आगामी भदौ 20 गतेबाट प्रदर्शनमा आउने चलचित्र चिठीको सिन्दुरको रङ बोलको नयाँ गीत सार्वजनिक भएको छ। सार्वजनिक गीतमा कमला जोशीको शब्द, सरोज कोइरालाको संगीत र बेनिसा पौडेलको स्वर रहेको छ। सञ्चारकर्मी कमला जोशीले निर्माण गरेको चलचित्र चिठीलाई माधव राज खरेलले निर्देशन गरेका हुन्। चिठीमा माधवले अभिनय समेत गरेका छन्। माधव सँगसँगै चलचित्र चिठीमा खड्गबहादुर पुन खबपु, सञ्जित भण्डारी, गोपाल ढकाल छन्दे, मोहन निरौला, शान्ति प्रिय लगायतका थुप्रै कलाकारहरूले अभिनय गरेका छन्। चलचित्रको रिलिज मिति नजिकैसँगै चलचित्र चिठी युनिटले यतिखेर प्रचार प्रसारलाई व्यापक बनाएको छ।
चलचित्र प्राविधिकहरूको छाता संस्था नेपाल चलचित्र प्राविधिक संघले लामो समयदेखि काम गरेको पारिश्रमिक नदिने चलचित्र निर्माण कम्पनी, निर्माता, निर्देशक तथा कलाकारका चलचित्र अब प्राविधिकहरूले बहिष्कार गर्ने भएका छन्। नेपाल चलचित्र प्राविधिक संघले लामो समयसम्म पारिश्रमिक नदिने चलचित्र निर्माण कम्पनी, निर्माता, निर्देशक र कलाकारका चलचित्रमा काम नगर्ने निर्णय गरेको हो। शनिबार बसेको बैठकले संघमा प्राविधिकहरूले पारिश्रमिक नपाएको गुनासो पटक पटक आएपछि संघका कार्यसमिति र क्रियाशील सदस्यहरूबीचको बैठक बसेर यस्तो निर्णय गरेको अध्यक्ष पुष्कर लामाले बताएका छन्। खेमराज गुरुङ ट्रस्टले गायक क्षेत्रबहादुर गुरुङलाई यस वर्षको स्रष्टा सम्मान पुरस्कार तथा गीतकार विपिन किरणलाई प्रतिभा पुरस्कार प्रदान गरेको छ। वारी जमुना पारी जमुना जस्ता चर्चित गीतका गायक स्वर्गीय खेमराज गुरुङको स्मृतिमा स्थापित यी पुरस्कारको राशि क्रमशः 50,000 र 25,000 रहेको छ। गायक स्वर्गीय खेमराज गुरुङको नवौं वार्षिक पुण्यतिथिको अवसरमा यसै साता राजधानीमा आयोजित विशेष समारोहमा प्रमुख अतिथि पूर्व महान्यायाधिवक्ता टेकबहादुर घिमिरेले दुवै स्रष्टालाई सो पुरस्कार तथा सम्मान प्रदान गरेका थिए। पुरस्कार तथा सम्मान वितरण कार्यक्रममा वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ विशेष अतिथिका रूपमा उपस्थित भएका थिए भने समाजसेवी अनुराधा कोइराला, संगीतकारहरू शिलाबहादुर मोक्तान, राजु सिंह, गायक राजेश पाल राई र लोक गायक राजु परियार लगायतका सांगीतिक क्षेत्रका व्यक्तित्व र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उक्त कार्यक्रममा उपस्थिति रहेको थियो। ट्रस्टका महासचिव दिपेन्द्र वान्तवाका अनुसार खेमराज गुरुङ ट्रस्टले विगत 8 वर्षदेखि निरन्तर यो सम्मान तथा पुरस्कार वितरण गर्दै आएको छ। कार्यक्रममा सङ्खुवा सभा कलाकार समूहले खेमराज गुरुङका लोकप्रिय गीत गाएर खेमराज गुरुङलाई स्मरण गरेका थिए। चलचित्र कहाँ गयो तिमी निर्माण घोषणा गरिएको छ। सहारा फिल्म्सको प्रस्तुति रहने चलचित्रको शनिबार श्रीकृष्ण जन्माष्टमीको अवसर पारेर निर्माण घोषणा गरिएको हो। फिरोज तिमल सेनाले निर्देशन गर्ने चलचित्र लभ स्टोरी जनाममा बन्ने बुझिएको छ। जे होस्, फिरोजले दर्पण छाया 2 मा अभिनय गरेका थिए। फिरोज गायक समेत हुन्। उनले धेरै म्युजिक भिडियोहरूको निर्देशन समेत गरेका छन् र अब चलचित्र निर्देशनमा उनी डेब्यू गर्दैछन्। कहाँ गयो तिमीमा को को कलाकार रहनेछन् त्यो भने निर्माण पक्षले खुलाएको छैन। नाटक सिरिजको फूलबाट थिएटरमा डेब्यू गरेका अभिनेता जीवन लुइटेलले 7 वर्षपछि चलचित्रमा पनि कमब्याक गर्ने भएका छन्। कान्तिपुर फिल्म एकाडेमीले निर्माण गर्न लागेको चलचित्र सकम्बरीबाट उनले चलचित्रमा कमब्याक गर्ने भएका हुन्। चलचित्रका लागि कान्तिपुर फिल्म एकाडेमीले बुधबार जीवनसँग लिखित सम्झौता समेत गरेको छ। चलचित्र सकम्बरीमा अर्का अभिनेता अर्पण थापाको समेत अभिनय रहनेछ। गीतकार सत्यराज चौलागाईले रचना गरेको गीत दिदी बहिनी सँगै रमाउँछु सार्वजनिक भएको छ। गीत दिदी बहिनी सँगै रमाउँछुमा लोकप्रिय गायिका समीक्षा अधिकारीले स्वर दिएकी छन् भने संगीत बसन्त सापकोटाको रहेको छ। तीजको माहौलमा बनाइएको प्रस्तुत गीत सार्वजनिक भएका आम तीज गीत भन्दा केही फरक पक्कै सुनिन्छ। सार्वजनिक गीतको भिडियोमा सुरेन्द्र बसेल र सुनिसा बजगाई फिचर छन्। रमाइलो पारिवारिक माहौलमा छायाङ्कन गरिएको यस गीतले पारिवारिक एकताको महत्वलाई झल्काएको छ। भिडियोको छायाङ्कन दिनेश पराजुलीले गरेका हुन् भने सम्पादन दिलसन शाहले गरेका छन्। सावित्री बज्राचार्य चौलागाईले निर्माण गरेको गीतको भिडियोलाई सुरेन्द्र बसेलले निर्देशन गरेका हुन्। सार्वजनिक भिडियो सत्यराज चौलागाई युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ भने गीत प्राय सबै अडियो प्लेटफर्ममा सुन्न सकिने निर्माण पक्षले बताएको छ।
हवस् त, आजलाई यति नै। जाँदा जाँदै एउटा कटु सत्य हेर्नुहोस्, पहिला पहिला मानिसहरू बडो इमोसनल हुन्थे, त्यसैले एक आपसमा भावनात्मक सम्बन्ध हुन्थ्यो। त्यसपछि बिस्तारै मान्छेहरू के हुन थाले, प्र्याक्टिकल हुन थाले, अर्थात् सम्बन्धहरूमा आफ्नो फाइदा खोज्न थाले। अहिले बिस्तारै सबै प्रोफेसनल हुन थालेका छन्, अर्थात् त्योसँग मात्रै सम्बन्ध बनाउँछन् जोसँग सम्बन्ध गाँस्दा आफूलाई फाइदा हुने गर्छ। अब हो वा होइन आफै विचार गर्नुहोस्। सबैको जय होस्, सबैको भलो होस्।